दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ movieclubnepal.com को प्रस्तुति एमसीएन फिल्मी अपडेटको आजको श्रृङ्खलामा। दर्शकवृन्द, movieclubnepal.com र movieclubnepal.com को युट्युब च्यानल मार्फत यहाँहरूले विभिन्न फिल्मी अपडेटहरू पाइरहनु भएको छ। यसैबीच आज हामी फिल्मका क्षेत्रमा चर्चामा रहेका र चलचित्रकर्मीका छोराछोरीहरूको बारेमा चर्चा गर्नेछौँ। विरासतबाट आफ्नो पहिचान स्थापित हुनु धेरै सजिलो छ। पुर्खाको बिडो थाम्दै सोही बाटोमा आउनु त सजिलै होला, तर सफलता र निरन्तरता दिनु चाहिँ चुनौती हुन्छ। नेपाली रजतपटमा स्थापित हुन चाहनेको लाम पनि लामै छ। आखिर ग्ल्यामरलाई अँगालेर सेलिब्रेटी बन्न नचाहने को होला र? फिल्म क्षेत्रमा आउन कुनै बाटो र मेलोमेसो नपाएर दिनरात भौतारिरहेका पनि प्रशस्तै भेटिन्छन्। फिल्म क्षेत्रमा डेब्युकै लागि निर्माता निर्देशकको ढोका ढकढकाउँदा ढकढकाउँदै गुमनाम भई हारेकाको कथा सतहमा आउने गर्दैनन् नै। तर कोही यति भाग्यमानी छन् कि जसलाई फिल्ममा डेब्यू गर्न ठुलो मेहनत गर्नै परेन, या भनौँ विरासतले नै उनीहरूको गन्तव्य पहिलाइदिएको हुन्छ। यसै प्रसङ्गमा आफ्नो पारिवारिक पृष्ठभूमि फिल्मी उद्योगकै भएका कारण धेरैले सजिलोसँग फिल्ममा डेब्यू पनि गरेका छन्। यस्तै मध्ये धेरैले उद्योगमा आफ्नो छाप छोडिसकेका छन् भने कोही मेहनतको बावजुद पनि उद्योगमा जम्न सकेनन्। क्षमता, योग्यता र दक्षता छ भने गोरेटो पाउनेले द्रुत मार्ग नै तय गर्दछन्। उनीहरूको गति हाइवेमा हुइकिन्छ, जसलाई विरासतको बिर्को खोल्न आवश्यक पर्दैन। आज हामी फिल्म उद्योगमा स्थापित हुन कुनै न कुनै रूपमा विरासतको सहारा लिएका कलाकारहरूको बारेमा कुरा गर्दैछौँ। सुरुमा कुरा गरौँ अनमोल केसी। हुन त अनमोल आफ्नै बलबुतामा स्थापित भएका हुन्, तर उनलाई फिल्म क्षेत्रसम्म ल्याउने बाटो भने उनका बाबु भुवन केसी र आमा सुस्मिता बमजनले नै कोरिदिएका हुन्। हुन त होस्टेलबाट डेब्यू गरेका अनमोलले आधा दर्जन फिल्ममा पनि मुहार देखाएका छैनन्, तर उनको चर्चा भुवन केसीको भन्दा माथि राखेर हेर्न थालिएको छ। हाल फिल्म क्षेत्रमा अनमोलको जतिको फ्यान फलोइङ सायद अरूको छैन होला। फरक लुक्सका कारण पनि उनलाई पछ्याउने मात्र होइन, उनीसँग अन स्क्रिन रोमान्स गर्न चाहने स्थापित हिरोइनको लाइन नै लागेको छ। उनलाई फिल्ममा लिनका लागि निर्माताहरू सजिलै 50 लाखको बोली लगाउन तयार छन्। यसका साथै सिलेक्टेड फिल्म मात्र गरिरहेका अनमोलको बढ्दो सोखलाई जोगाउनु भुवन आफै सक्रिय देखिन्छन्। यस्तै कुरा गरौँ अभिनेत्री केकी अधिकारीको बारेमा। बौद्धिक नायिकाको रूपमा चिनिने केकी अधिकारी आफै आफ्नो पहिचान बनाएकी नायिका हुन्। उनी निर्देशक बद्री अधिकारीकी छोरी हुन्। उनले फिल्म क्षेत्रमा पाइला चाल्दा निर्देशक बद्री अधिकारीको छोरीका रूपमा नै स्वरबाट डेब्यू गरेकी थिइन्। अहिलेका चल्तीका हिरोइनका रूपमा केकी अधिकारी अग्रपंक्तिमा आउँछिन्। उनलाई फलो गर्ने फ्यानको संख्या सानो छैन। अहिले कोहलपुर एक्सप्रेसबाट निर्मात्रीको रूपमा डेब्यू गरेकी केकीले फिल्म क्षेत्रमा आएदेखि पछाडि फर्किएर हेर्नु परेको छैन। शालीन स्वभावकी उनी अहिलेसम्म कुनै विवादमा नमोचिएका कारणले पनि उनलाई मन पराउने दर्शकहरूको जमात ठुलै देखिन्छ। यस्तै कुरा गरौँ सलोन बस्नेत। रजतपटमा कम उमेरको पाका कलाकार हुन् सलोन बस्नेत। पाका यस अर्थमा कि उनको रजतपट यात्राले 2 दशक टेकेको छ। उनी बाल कलाकारका रूपमा नै स्थापित थिए। निर्माता निर्देशक शोभित बस्नेतका छोरा सलोनको चर्चा बाल्यकालदेखि नै भयो। नेपाली बाबुबाट कलाकारका रूपमा चलचित्र क्षेत्रमा आएका सलोन अहिले नेपाली चलचित्र क्षेत्रका चल्तीका स्टार नै हुन्। केही फिल्महरूमा बाल कलाकारको भूमिका निभाएका उनी फिल्म होस्टेलबाट नायकका रूपमा आएका हुन्। त्यही फिल्म उनको फिल्म यात्राको टर्निङ पोइन्ट बन्यो। हाल उनले आफ्नो अभिनय कौशलका कारण लगातार फिल्महरू हात पारिरहेका छन्। यस्तै रजतपटमा आफ्नो छुट्टै पहिचान बनाउन कसिएर लागेका अर्का कलाकार हुन् गौरव पहाडी। रङ्गमञ्चका अभिनेता टीका पहाडीका सुपुत्र हुन् गौरव। मन्जरी फिल्मबाट डेब्यू गरेका गौरवले झन्डै आधा दर्जन फिल्म खेलिसकेका छन्। अहिले उनी अलग पहिचान बनाएर फिल्म क्षेत्रमा जम्नका लागि सङ्घर्ष गरिरहेका छन्। उनको अभिनय क्षमताका प्रशंसक धेरै छन् र जुझारु स्वभावका उनी रजतपटमा स्थापित हुन सङ्घर्षरत छन् भन्दा अत्युक्ति नहोला। यस्तै कुरा गरौँ अभिनेता संयम पुरीको। रजतपटका लागि नयाँ नाम होइन संयम पुरी। चलचित्र सायदबाट डेब्यू गरेर चर्चा कमाएका कलाकारको सूचीमा उनको नाम अग्रपंक्तिमा आउँछ। उनी निर्माता निर्देशक नारायण पुरीका छोरा हुन्। संयमले आफ्नो बाबुले अँगालेको फिल्म क्षेत्रमा नै पाइला चाले। आभास, पुन्टे परेड, ग्याङ्स्टर ब्लुजमा उनी देखिए, तर पहिलो फिल्ममा जस्तो अन्यमा राम्रो प्रतिक्रिया उनले पाएनन्। त्यसैले पछिल्लो समयमा उनी फुर्सदिला बनेका छन्। यस्तै कुरा गरौँ अरुणिमा लम्सालको। कुनै समय रजतपटमा स्थापित तर अहिले गुमनाम रहेको अर्को नाम हो अरुणिमा लम्साल। हाल उनी पारिवारिक जीवनमै सीमित बनेकी छिन्। यिनी कलाकार भाबु लम्सालकी सुपुत्री हुन् भन्ने जानकारी सायद कमैलाई होला। चलचित्र यस्तै रहेछ जिन्दगानीबाट डेब्यू गरेकी अरुणिमाले 2 दर्जन भन्दा बढी चलचित्रमा अभिनय कौशल देखाइसकेकी छिन्। उनी फिल्म क्षेत्रबाट आमाको नाम भन्दा अलग भएर पहिचान बनाउन सफल भएकी थिइन्, तर एकाएक उनले चलचित्र क्षेत्रबाट भने विश्राम लिएकी छिन्।
यस्तै कुरा गरौँ सज्जा मैनालीको। कुनै समय रजतपटमा निकै चर्चित नाम थियो सज्जा मैनाली। हाल यी नायिका के गर्दैछिन् भन्ने अत्तोपत्तो फिल्मको क्षेत्रले पाएको छैन। उनी चर्चित हास्य कलाकार गोपालराज मैनालीकी छोरी हुन्। थुप्रै नेपाली फिल्ममा मुख्य कलाकारको रूपमा देखिएकी सज्जा अहिले यो क्षेत्रबाट पलायन भएकी छिन्। उनलाई रुचाउने र स्मरण गर्ने दर्शक हाल पनि रहेका छन्। आज हामी चलचित्र क्षेत्रमा रहेर चर्चामा रहेका फिल्मकर्मीहरू जो चलचित्रकर्मीकै छोराछोरीहरू थिए उनीहरूको बारेमा चर्चा गरौँ। मुभी क्लब नेपालको वेबसाइट यसैगरी युट्युब च्यानलबाट यहाँहरूले निरन्तर फिल्मी अपडेटहरू पाइरहनु भएको छ। आजको लागि भने यो छोटो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छौँ। हामीसँगै रहनुहोला।